डे शनिबार, तदनुसार 5th April 2025, Saturday, हामी चुम्लुङदेन मेडस्टोन केलाङ डेमा सहभागी हुनुभएका सम्पूर्णलाई म लगायत आयोजक वेन्सा चुम्बो युकेको तर्फबाट हजुरहरूलाई हृदयदेखि हार्दिक स्वागत गर्दछौँ। आजको यस वर्कसप केलाङ डेको उद्देश्य, ओब्जेक्टिभ्स हाम्रो वेन्सा चुम्बो युकेको 3P मोटिभलाई दर्शाउँछ। हाम्रो 3P मोटिभ्सहरू यस प्रकार छन्, जस्तै कि हजुरहरूले पोस्टरमा देख्नुहुनेछ, प्रिजर्भ, प्रमोट अनि प्र्याक्टिस। सो प्रिजर्भ भन्नाले हामी संरक्षण भन्छौँ, प्रमोट भन्नाले हामी प्रचार र प्र्याक्टिस भन्नाले हामी अभ्यास भन्ने बुझ्दछौँ। केलाङ हाम्रो याक्थुङ समुदाय, हाम्रो लिम्बू याक्थुङ समुदायको सभ्यताको प्रतीक साथसाथै हाम्रो सांस्कृतिक गहना हो, जसले हाम्रो पहिचान र हाम्रो इतिहासलाई संरक्षण गर्दछ। त्यसैले आज हामी सबै मिलेर आज केलाङ डेमा केलाङ सिक्ने र सिकाउनेछौँ। Kelang is not just a dance, it's a cultural treasure that preserves our identity and history of our Limbu Yakthung people, including all of us here today. I encourage everyone to actively participate in Kelang, and today we will be learning different rhythms of Chyabrung, followed by dance with synchronized footworks, depicting graceful movements of various animals and birds. And yes, so therefore this also reflects our deep connections towards our Mother Nature, our traditions and celebrations of all Yakthung people out here. अन्त्यमा आफ्नो व्यस्तता समय लिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र आयोजक वेन्सा चुम्बोको तर्फबाट हजुर सबैजनालाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ। I hope you enjoy this event and find it to be a valuable and memorable experience. Let's make the most of this day together. Thank you all. अनि जाँदा जाँदै यहाँ सम्पूर्णलाई कार्यक्रममा पुनः स्वागत गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यारिक यारिक नोगे।
जिम्मेवारी लिनुभएका जति पनि साथीभाइहरू, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्बोधन गर्दै म किराँत याक्थुङ चुम्लुङ युकेको अध्यक्ष र किराँत याक्थुङ चुम्लुङ युकेलाई प्रतिनिधित्व गर्दै म यहाँ आइरहेको छु। मेरो नाम राजन लामा हो। म किराँत याक्थुङ चुम्लुङको भाइस प्रेसिडेन्ट, तपाईँहरूलाई चिनिहाल्नु भएको छ। र मेरो जिम्मेवारी चाहिँ विशेष गरिकन यो चुम्लुङदेनलाई चाहिँ हेर्ने र यसलाई संरक्षण गर्ने हो। त्यो जिम्मेवारी लिएको छु। र आज यस्तो ठुलो, के भन्छ, अफिसियल प्रोग्राममा यसरी म आएर चाहिँ किराँत याक्थुङ चुम्लुङलाई रिप्रेजेन्ट गरेको चाहिँ यो मेरो पहिलो पटक पनि हो, फर्स्ट टाइम पनि हो है। त्यसले गर्दाखेरि मलाई माफ गर्नुहोला। र वेन्सा चुम्बोको विषयलाई लिएर भन्नुपर्दाखेरि म पहिले सानोमा हुँदाखेरि पनि लिम्बू बोल्थेँ, म अलिअलि बोल्थेँ, त्यो बिचमा हरायो म। त्यहाँदेखि पछि पल्टनमा भर्ती भएपछि मेरो गुरुजी यहाँ बसिरहनु भएको छ, हाम्रो शान्त नेम्बाङ, उहाँ हो मेरो गुरुजी। अनि अर्को हुन्छ हाम्रो राम 7256 गुरुजी हुनुहुन्छ, उहाँहरू मलाई लिम्बू सिकाउने, हामी सिग्नल पल्टनमा थियौँ। अनि म चाहिँ लिम्बूमा आफ्नो भाषा भनेपछि चाहिँ एकदम मरिमेट्ने। सिग्नल पल्टनमा हामी हुँदाखेरि चाहिँ कहिले कहिले चाहिँ हामीले त्यो कम्युनिकेसन पनि त्यसरी गर्थ्यौँ। And that's how I preserve my language. And the next one is you got to promote. मैले साथीभाइहरूसँग बोल्दाखेरि पनि पल्टन घरमा म जन्मेको जिल्ला, जन्मेको त होइन, म हुर्किएको जिल्ला ताप्लेजुङ चाहिँ यस्तो खालको जिल्ला हो, लिम्बू भाषाले पिटेको ठाउँ हो। त्यहाँनिर लिम्बू मात्रै होइन, अरू प्रायः जातिहरू पनि लिम्बू भाषा नै बोल्छन्। हाम्रोमा दुई चारजना पल्टने गुरुजीहरू हुनुहुन्थ्यो, ठाकुर गुरुङ भन्ने अनि देवेन्द्र गुरुङ भन्ने, उहाँहरू लिम्बू नै बोल्नुहुन्थ्यो। अनि त्यस्तो लिम्बू भाषाले चाहिँ पिटेको ठाउँमा हुर्किएको र त्यसरी नै मैले आफ्नो भाषालाई चाहिँ त्यसरी प्रमोट गर्दै गर्दै गएँ। प्र्याक्टिस, मैले अहिलेसम्म सिकेको भाषाहरूमध्येमा लिम्बू भाषा चाहिँ प्रोनाउन्सिएसन गर्नु एकदमै साह्रो छ। मैले एउटा शब्दलाई दुई चार पटक चाहिँ मैले कन्टिन्युसली मैले रिपिट गरेन भने त्यसको प्रोनाउन्सिएसनमा क्ल्यारिटी आउँदैन थियो। अनि म चाहिँ एकदम प्रमुख के अरे त्यसलाई चाहिँ रिपिट गर्ने अनि अर्को प्र्याक्टिस या अभ्यास गरिरहन्थेँ। This is how you promote your language. अर्को कुरो, when I was growing up, सानोमा हुँदाखेरि मेरो नेपाली टिचरले जहिले नेपाली भाषा कहिले पनि नबिर्सिनु नानी, नेपाली भाषा तिमी नेपाली हुन सक्दैनौ भन्थ्यो। मैले वास्ता गरेको थिइनँ। पल्टनमा आएँ, त्यहाँदेखि पहिलोपल्ट 1996मा मैले बिहा गरेर मेरो श्रीमती युकेमा घुमाउनु ल्याएको थिएँ। I was so proud, मैले बिहा गरेर लौरे गुरु बुढियालाई युकेसम्म त घुमाउनु ल्याएँ भनेर। Then we went to the Paris. अरे प्यारिस त बाफ्रे संसारमा कहलिएको सहर, त्यहाँ घुम्नु गयो। त्यहाँ गएको मरी काटे त्यो गोरा बच्चा, त्यो इङ्ग्लिस बोले त लोदर पोदर। मैले अलिअलि इङ्ग्लिस सिकेर कस्तो गर्व लाग्थ्यो, मैले साथीहरूको अगाडि पनि म इङ्ग्लिस राम्रो बोल्छु जस्तो लाग्थ्यो, मलाई कस्तो खुसी लाग्थ्यो। फ्रान्स गएको तपाईँको त्यो इङ्ग्लिस कामै छैन त्यसको। अन्त पछि उनीहरूको नेपाली पासपोर्ट टकटक आउँदै, म त नेपाली, म इङ्ग्लिस होइन, म त टुरिस्ट हो भन्दाखेरि त्यो फ्रान्सको गोराले बोल्यो, you learn French भन्छ। के को लर्न गर्ने अब दुई दिनको 3 दिनको लागि घुम्न आएको मान्छे। So this is how important the language is. उनीहरूले कति साह्रो आफ्नो भाषालाई प्रमोट गर्छ। त्यसले गर्दा त्यसरी नै हाम्रो लिम्बूले लिम्बू भाषालाई प्रमोट गरौँ, प्र्याक्टिस गरौँ, प्रिजर्भ गरौँ। मेरो ज्वाइँ एसोसिएट प्रोफेसर हुनुहुन्छ अर्जुन नुगो, उहाँ नेपाल सरकारी तहमा निकै माथिल्लो पोस्टमा हुनुहुँदो होला। उहाँ पहिले युकेमा आउँदाखेरि बसमा हिँड्दाखेरि उहाँले के याद गर्नुभएछ भने अगाडिपट्टि गुजुङ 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 कुरा भएछ, यसो हेर्छ नेपाली जस्तै लाग्छ, भरे उनीहरू चाहिँ गुरुङ रहेछ। अनि गुरुङहरूसँग तपाईँहरू नेपाली हो भनेर परिचय माग्दा हो हामी नेपाली, अनि तपाईँ के नेपाली होइन कि भन्नु गुरुङ। उनीहरूको भनाइ के छ कि बोलिजा गुरुङ कि बोलिजा इङ्ग्लिस, दुईवटामा एउटा, किनभने they know exactly because they are settling down here in UK, English is important. The next important thing is their own native language. Then थर्डमा मात्रै नेपाली आउँछ भन्थ्यो उनीहरूले। That's how important the language is. त्यसले गर्दाखेरि आफ्नो भाषा, संस्कृति, सम्पदालाई संरक्षण गर्नु र त्यसलाई जगेर्ना गरेर त्यसलाई विकास गर्नु हामी लिम्बू बिचको हाम्रो एकता हो, हाम्रो युनिटी हुनुपर्छ अनि त्यसमा हामी गर्व गर्नुपर्छ। That's how I want to say. अनि हाम्रो भनाइ छ नि, मान्छेले भन्छ पुस्ता पुस्तान्तरण भएर जाओस् भन्छ। This is exactly what we are doing here है। हामीले हामीभन्दा सानो नानीहरूलाई चाहिँ हाम्रो सिकाउने हो, त्यहाँदेखि उनीहरूले चाहिँ त्यसलाई क्यारियर गरेर लान्छ। घरिघरि मलाई चाहिँ के भन्छ, डिलिङ्किङ र रिलिङ्किङ भन्ने चाहिँ हाम्रो महासचिवज्यूलाई पनि राम्रो छ, कति तपाईँहरूलाई पनि थाहा छ होला। यो हाम्रो इतिहास, हाम्रो लिम्बू श्रीजङ्गा संस्कृति भन्ने कुरोहरू पहिले जमानामा भर्खर राम्रो थियो, त्यहाँ बिचमा हरायो। अब बिचमा हराएर चाहिँ डिलिङ्क भएर गइसक्यो। अब हामीले चाहिँ रिलिङ्क गरेर चाहिँ हामी प्रमोट गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ।
उपस्थित हुनुभएका च्याब्रुङ नाच्न भनेर अथवा आजको यो केलाङ डेलाई विशेष बनाउनको लागि आउनुभएका सम्पूर्ण याक्थुङ याक्थुङमाहरू, याक्थुङ भाइ बहिनीहरू, युथहरू सबैलाई म याक्थुङ वाइन्चा चुम्बुको सल्लाहकारको तर्फबाट नमस्कार छ, सेवारो छ र हार्दिक अभिवादन पनि छ। र 3 मिनेटभित्रमा म यति चाहिँ भन्न सक्छु, याक्थुङ वाइन्चा चुम्बु जे सपना देखेर हामीले स्थापना गरेका थियौँ, त्यो सपनाको बाटोबाट याक्थुङ वाइन्चा चुम्बु अगाडि बढिरहेको छ। आज मैले देखिरहेको छु, धेरै युवा युवतीहरू वाइन्चा चुम्बुको सङ्गठनको अन्डरमा आएर अगाडि बढिरहनु भएको छ। आज वाइन्चा चुम्बु गठन भएको 1 वर्ष पनि नभइकन तपाईँको यहाँ लस्करै च्याब्रुङहरू उभ्याएर आज केलाङलाई अथवा च्याब्रुङलाई हामी दिवसको रूपमा मान्न सुरुवात गर्दैछौँ भनेर उहाँहरूले जुन कोसिस गर्दै हुनुहुन्छ, यो त युकेको सवालमा, युकेमा बसोबास गर्ने याक्थुङ लिम्बूहरूको सवालमा यो त ऐतिहासिक दिन हो। आजबाट सुरुवात भयो अब याक्थुङ दिवस। प्रत्येक वर्ष याक्थुङ वाइन्चा चुम्बुको नेतृत्वमा अब केलाङ डे सुरुवात हुन्छ र भावी पिँढी याक्थुङ युवाहरू, युवतीहरू, याक्थुङ बच्चाहरूले, हाम्रो नाना नानीहरूले अब हाम्रो सांस्कृतिक बाजा च्याब्रुङ अथवा के उहाँहरूले देख्नुहुनेछ र उहाँहरूले यो नाच्न सिक्नुहुनेछ र युकेमा हामी याक्थुङ हौँ भन्ने कुरामा गर्व गर्दै सयौँ वर्षसम्म हामी याक्थुङ हौँ, हामी लिम्बू हौँ, हाम्रो आफ्नै आइडेन्टिटी छ, हाम्रो आफ्नै संस्कार छ, संस्कृति छ, भाषा छ, लिपि छ भनेर गर्व गर्ने दिनको त्यो सुरुवाती दिन हो आज। यो ऐतिहासिक दिन हो आज। यस कारणले गर्दा म याक्थुङ वाइन्चा चुम्बुको अध्यक्ष मार्फत म सम्पूर्ण टिमलाई हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। धन्यवाद, सेवारो।
Ne se opsang thang thimbe sigon dino jama ba kudenuba jama jama kinusi gangnuba niyang wa ya. भन्दै आज साँच्चै यति सुन्दर, बाहिरको वेदर पनि यति राम्रो हैन, वेदरले पनि साथ दिएको छ। किनकि आजको दिन यति एउटा महत्त्वपूर्ण दिन हो कि र मलाई यति गर्व लागेको छ कि, किनभने म एउटा आफै कल्चर आइसी र मलाई यो एकदमै पीडा भइरहेको थियो क्या एउटा कल्चर आइसीको नाताले। त्योभन्दा अलिकति, सरी, म अलिकति लामो बोलेँ, किनभने म कल्चर आइसी हो, तर त्योभन्दा पहिला म पनि केही नजान्ने मान्छे हो क्या यो क्षेत्रमा यसरी आउनुको लागि नि। तल अनेस्टली स्पिकिङ म तल नाच्थेँ, खुट्टा माथि हात चल्दैन थियो, तल हातले हिर्काउँथेँ, तल खुट्टा चल्दैन थियो। म पनि त्यस्तो अवस्थामा थिएँ र सिक्दा सिक्दै मेरो गुरुजी गुरुआमाहरू अथवा सिक्साम्बा, उहाँ आसपुरबाट आउनुहुन्थ्यो। आज पाङमा दिदी हुनुहुन्न रहेछ यहाँनिर। पाङमा दिदी मेरो नम्बर 81 पछि राजेन्द्र नेम्बाङ मेरो नम्बर उहाँ है, र धेरै धेरै उहाँले सिकाउनु भएको थियो। र हाम्रो राजेन्द्र दाई पनि हो, उहाँ पनि सिकाउने मेरो गुरुजी नै हो। र गर्दाखेरि केही सबै गर्दाखेरि हुने रहेछ यो दुनियाँमा। र आज यसरी हाम्रो यो भेटघाटले यति मलाई गर्व लागेको छ कि, यति गर्व लागेको छ कि भन्दै म सानो कुरा गर्न चाहेँ। र आज उपस्थित हुनुभएका सम्पूर्ण आदाङबा आदाङमाहरू र आजको यस कार्यक्रमका याक्थुङ वाइन्चा चुम्बुका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका विभिन्न महानुभावज्यू र हाम्रा शिक्षक च्याब्रुङका सिक्साम्बा आदाङबा मेरो बाजे ससुरा पनि गर्नुहुँदो रहेछ। आज मात्रै उहाँलाई मेरो परिचय पनि भयो र उहाँ हाम्रो वचन देखाउनु भयो। र यहाँ उपस्थित सबैलाई मेरो वान सेकेन्ड लुङमन दिङ्सो भन्न चाहन्छु। र तपाईँलाई थाहा छ, आज चैत्र 23 गते, अर्को महिना चाहिँ पौष हो, अर्को महिना वैशाख हो। यो याक्थुङबाहरूको हाम्रो कफेवा तङनाम पनि हो। तपाईँलाई थाहा हुनुपर्छ यो कुरा है, कफेवा तङनाम हो। हामीले जम्मा पाँचवटा तङनामहरू मानिन्छ। सबैभन्दा पहिला याक्वा तङनाम होइन, त्यस पछाडि सिसेक्पा तङनाम, त्यसपछि बलियाङ तङनाम पनि लगाएको छ होइन, बलियाङ तङनाम, चासोक तङनाम होइन, चासोक तङनाम, अनि फेरि लास्टमा के हो, हामी कफेवा तङनाम, पाँच कफेवा तङनाम यसो रोटेट छ। जसको आज चैत्र 23 गते यो चाहिँ अन्तिम महिना हो। नेक्स्ट महिना चाहिँ हाम्रो तङनाम हो।
त्यसलाई भन्छ हामीले कफेवा तोङनाम। यस कफेवा तोङनामको यसै अवसरमा यहाँ सबैलाई म मङ्गलमय शुभकामना दिन पनि चाहन्छु भन्दै कुरा लामो नगर्दै अब उहाँले आज भन्नुभएको थियो कि अलिकति भन्नु, यो थुङथुङको नाच यो च्याब्रुङको यही भन्ने छैन। हिजो मुन्दुममा के छ भनेदेखिलाई अब यसको बारेमा सायद भयो, मलाई आशा छ हाम्रो कि त टिलेन्द्र दाई कि त मेरो बाजे ससुरा दुईजना तपाईँले सानो सानो दिनुहोस्, म होइन सबैले बोल्नु, म केही लामो बोल्नु चाहदिनँ। किनभने हिजो हामीले जेसुकै भए तापनि च्याब्रुङको उत्पत्ति चाहिँ हिजो घर बनाउँदाखेरि भएको थियो है। घर बनाउँदाखेरि त्यसो भएको थियो। घर चाहिँ अब यहाँ मान्छेले दुई खालको कुरा गर्छ, दुई तिन खालको कुरा हुन्छ। एउटा हाम्रो विन्छ अध्यक्षको बहिनी, अध्यक्ष बहिनी हाम्रो हाङमा बहिनीको बुबाले लेख्नुभएको उहाँको बाबा रहेछ, मैले बल्ल थाहा पाएँ, याहाङ लावती। उहाँले एउटा किताब लेख्नुभएको छ, मैले धेरै वर्ष पहिला पढेको है, एकदम राम्रो गाइड छ त्यो किताब। खोज्नुहोस्, पढ्नुहोस्। यदि तपाईँलाई कसै विशेष गरेर मैले अन्डर एस्टिमेट गर्नु खोजेको कारण तपाईँ यङ्स्टर को को हुनुहुन्छ, तपाईँले यसो हेर्नुहोस्, हेर्नुभएको छ भने ठिक छ, छैन भने हामीले त्यो किताब कताबाट भेट्यौँ, त्यो एउटा राम्रो गाइडेन्स छ है। त्यहाँनिर उहाँको किताबमा मैले पढेअनुसार स्लाइडली मिल्दैन होला, भरे दाइले भन्नु छ है, तपाईँलाई अर्को भन्नु छ होला अलिकति। उहाँले के भन्नुभएको छ भने उहिले सोदुगङले उहाँको छोरा बाजा तेन्दुम्याङ चाहिँ पहिलो मान्छे हो, उहाँले घर बनाएको थियो अरे। घर बनाउँदाखेरि चाहिँ त्यो जति घर बनाए पनि त्यो चाहिँ घर चाहिँ लडेको लडाइ गरे क्या, थाबेसु के भन्छ मुजोलुङ मुबोकमा खम्बा हुन्छ अगुवामा है, त्यो लिम्बूको बिचमा एउटा खम्बा हुन्छ घरको, त्यो चाहिँ थक्पा भन्छ है। धुले किराले खाएको खाएकै गरेर त्यो लडेको लडेकै गऱ्यो अरे क्या, के गर्दा पनि भएन अरे। सरी म अलिकति अब भएर गएँ अलिकति गरेँ। सो गर्दाखेरि त्यो के गर्दा पनि भएन, लडेको लडै गरेर। अनि उहाँले चाहिँ के भन्यो, बाबा मैले एकदमै धेरै घर बनाएँ तर यो घर चाहिँ एकदमै लडेको लडेको के भएन भनेर उहाँले चाहिँ सोधुले म बाबाकोमा गएर चाहिँ अनुरोध गरेर कि मलाई ज्ञान उपदेश दिनु हो, के भयो बाबा भन्दाखेरि उहाँले भन्नुभयो कि ओके ठिक छ, तिमी चाहिँ यो यो फल्ना फल्ना ठाउँमा जानु, के वा कुङ के साम्के लोबा होइन, साम्के लोबा अनि केसामी भन्ने ठाउँमा जानु, यिनीहरू यो ज्ञाताहरूकोमा जानु भनेर छोरालाई त्यहाँ पठाएर। अनि त्यहाँ गएपछि चाहिँ छोराले त्यो ज्ञाताहरूकोमा पठाएपछि छोराले तिनीहरू भेट्यो। अनि भेटेपछि चाहिँ के भयो भनेदेखिलाई ऊ त्यो ज्ञाताले चाहिँ फेरि के भन्छ, लो हामी च्याब्रुङ बनाउँदैनौँ, के बनाउँदैनौँ, तिमी चाहिँ केसामी भएको ठाउँमा जानु भनेर क्या। केसामी भएकोमा गएर चाहिँ केसामीले मात्रै च्याब्रुङ चाहिँ बनाउँदो रहेछ। अनि केसामीले चाहिँ च्याब्रुङ बनाउनुको लागि त लु यहाँ चाहिँ यस्तो खालको सिङ चाहिन्छ, काठ चाहिन्छ भने त्यो चाहिँ होङसिङ चाहिँ चाहिन्छ भने, होङसिङ भनेको खमारी है, नेपाली भाषा खमारी, होङसिङको काठ बनाउनु छ, त्यो ल्याएपछि चाहिँ हामीले चाहिँ त्यसलाई बनाउनुपर्छ के भन्नु। अनि त्यो चाहिँ फेरि यहाँ के छ भने कोहीले चाहिँ बाघको छालाले च्याब्रुङ बनाएको भन्छ, त्यो होइन भन्छु म चाहिँ है, उहाँले लेख्नुभएको पनि छैन भन्छ। र धेरै कुराले बाघको छालाबाट बनाएको अरे, मृगको छाला हो है, मृगको छालाले बनाएको है, मृगको छालाले बनाएको च्याब्रुङ चाहिँ। तर यहाँ दुईवटा कुरा कम्प्लेक्स के छ भनेदेखिलाई बाघको छाला र मृगको छाला, बाघको छालाले च्याब्रुङ बनाएको, तर हामीले याक्थुङबाले नुन माग्दाखेरि, नुन फुकाउँदाखेरि त्यहाँ मिक्सअप गर्छ क्या, त्यसको फाटो छ, केसामी र नामसामी कथामा आउँछ त्यो चाहिँ है, त्यो अलिकति हामीले छुट्याउनुपर्छ। फेदाङबा साम्बा याबाहरू अथवा यो जति पनि अब चाहिने के भन्छ किराँत धर्मबाट पढ्नेहरू चाहिँ अलिकति त्यहाँ मिक्स हुन्छ क्या, मैले त्यो पाएँ क्या। सो गर्दाखेरि टोटल्ली डिफ्रेन्ट है, यिनीहरू डिफ्रेन्ट। हामीले त्यो तुम्याङले त्यो पनि हामीले गाइड गर्नुपर्छ, कति ठाउँ मिस भयो भने हाम्रो त्यो कर्तव्य हो है। कुनै पनि के भन्छ यो सेवा सावा फेदाङमा साम्बाहरू रङ ठाउँमा गर्ने हामीले राइट ठाउँमा ल्याउनु हाम्रो कर्तव्य, हामीले चुप लागेर सुन्ने होइन। अब हामीले यो पुस्ताले पनि योले गऱ्यो भने हामी रङमा गएको गएकै छ है। त्यसले गर्दाखेरि यो कुरा जे भन्दैछु यो नट है, यो हामी सबैको कर्तव्य हो यो है, सबैको कर्तव्य। किनभने अलिकति म आउट ट्र्याक भएर चाहिँ यहाँ त्यो कुरा तपाईँलाई भन्नु गएछु मेरो एक्सपिरियन्समा देखेअनुसार होइन। सो गर्दाखेरि त्यो हो, गर्दाखेरि मैले भनेको छु च्याब्रुङ, अब च्याब्रुङ त्यसरी बन्यो होइन, त्यसरी गरे गरे अनि त्यहाँदेखि केसामीले बनाएर ल्याएपछि चाहिँ नाच्यो क्या, रातभरि नाच्यो। तिमीहरूले त रातभरि हामीले नाच्नुपर्छ। नाचेपछि चाहिँ त्यो थक्पा मुरुङ सिक्किममा जहाँ थक्पा त्यो चाहिँ नाचेर चाहिँ के हो रातभरि नबिसाइकन नाच्नुपर्छ। त्यसको कुरो, त्यसको पनि सानो एउटा गीत छ क्या, थक्तुम्लो थक्पा थक्ताम दाम थक्तुम्लो थक्पा थक्ताम दाम नाच्नुपर्छ, रातभरि त्यसरी नाच्नुपर्छ। त्यस्तो तरिकाले रातभरि नाचेर चाहिँ थक्वा भएर पऱ्यो भन्ने कुरा छ है। तर यसमा अरू पनि छ फेरि, तम्मर खोला इम्बिरी याङथाङ छ। एउटा कुरा थाहा हुन्छ, जतिसुकै लिम्बूहरू खोकोस् तर साम्दिङ मुन्दुम उत्पत्ति भनेको ताप्लेजुङ जिल्लाको तम्मर खोला, मुन्दुमी भाषामा यसलाई इम्बिरी याङथाङवा भन्छ है। त्यहाँ छ लोपादन हाङबादन, त्यहाँ चाहिँ चुङ्गुती र अङ्गुती भन्ने चाहिँ पहिला च्याब्रुङ नाचेको थियो।
हुनुहुन्थ्यो, उहाँलाई धेरै थाहा हुन्छ। मेरो बस काम भनेको अलिकति पुस्तान्तरण गर्ने हो, नयाँ नयाँ कुरा सिकाउने हो। उहाँले भने जस्तै आफूलाई जे थाहा छ कतिलाई 100% थाहा हुँदैन, हामीलाई जे थाहा छ त्यही पढाउनु सिकाउने हो। मैले 20% सिकाएँ भने अरूले 20% सिकाउला, त्यस्तो गरेर जाने हो। एनिवे, केलाङको बारेमा भन्नुभन्दा अब उहाँले सबै भन्नु भइसक्यो, त्यही मैले पनि त्यही स्टोरी हो। तर म what I want to do is, हाम्रो धेरै यङ्गर जेनेरेसन पनि हुनुहुन्छ, तपाईँले नेपालीमा सुन्नुभयो। If you don't understand Nepali, त्यति मजाले बुझ्नु हुँदैन भने म यो चाहिँ अङ्ग्रेजीमा भन्न चाहन्छु है त। ल, केलाङको स्टोरी यो कसरी भयो, हामी किन बजाउँछौँ भन्ने कुराहरूमा है। फेरि पनि म फर्स्टमा भन्न चाहन्छु, केलाङ चाहिँ हामीले we do only on happy occasions है। कसैले तपाईँ सोध्यो भने केलाङ किन नाच्छ भन्यो भने only on happy occasions, घर किनेकोमा, बिहे भएकोमा, मेबी दोस्रो बिहे भएकोमा, जस राम्रो राम्रो कुराहरूमा मात्र है। Okay, I'll tell you a story, होइन। This is the Kelang story है, why we do this Kelang, why we do play the Chyabrung as well. फेरि पनि म तपाईँलाई तपाईँहरूको स्टोरी बुक चाहिँ भन्न चाहन्छु। Once upon a time, there was a man named, होइन, लिम्बू हुनुहुन्थ्यो। His name was Sodugen Lepmuhang, and he had a son, a strong, handsome, good-looking son. His name was Waza Iba. That's his name. And it's told that legend has it that he is the first person to build a house. हाम्रो मुन्दुमा त्यस्तै छ, first person to build a house. र उसले बनाए पनि। So he built a house. He built a house of the resources that we had, the woods, the trees, everything. But after a few days, the house got destroyed. Then he made again, he built again. हाम्रो लिम्बूहरू एकदमै साहसीहरू पनि हुनुहुन्छ होइन, we don't give up as well. So he made again and again, countless हामीले बनाएको पनि गऱ्यो। He built so many times, but the house kept destroying because of insects. यसलाई चाहिँ हामी धुले किरा पनि भन्छौँ नेपालीमा, त्यस्तो छ। He built again and again, he built again and again, but the house kept getting destroyed and he was fed up. अति भएछ, he was fed up. Like sometimes you get fed up and then you have to go to your dad. Don't be afraid, you can go to your dad. तपाईँ यो स्टोरी पनि थाहा पाउनुहुनेछ, बाबासँग जानु, आफूभन्दा ठुलोसँग। If you take good recommendations, that will go a long way. So he went to his dad, Sodugen Lepmuhang. So he went to his dad. Waza Iba went to his dad, Sodugen Lepmuhang, and he asked, oh, look, Dad, I've built this so many times. 10 times I've already built. It's already getting destroyed. Do you have any idea? Because you know, you've lived here for so long. Give me some advice. And then the father, Sodugen Lepmuhang, he said, okay, go to these five ancestors like the older generations, and we have who will be able to give you some advice. And their names are Kelangba, Denhang, Samkelo, Kewafung, and Kesangbiba. So he was told to go there, and he went there, and he went to the experts. Look, I did so many times. My dad sent to you. Can you help me? And the answer was, the expert advised him to, there's only one solution, son. Waza Iba, there's only one solution, and it's to play the Chyabrung sound with reciting the right Mundum for this one. But then Waza Iba said, oh, Dad, but there's no place. Where can I get this Chyabrung? And then he was told to go to Asami, who was the only one to make Chyabrung in those times. So they went to him and asked for the favor. Can you please make this Chyabrung for me? My house is getting destroyed all the time. And then, he made the one for him, and then it was taken back to his house. He built a house again. So all of those five Tutuhen Tumehang that we say, them and himself, they danced for the whole night, reciting the right Mundum. They danced for the whole night. This is also called, उहाँले भन्नुभएको छ अघि, हाम्रो कमलाले भन्नुभयो जस्तै थकथम्मा भन्छु। I don't know, मेरो अलिकति प्रोनाउन्सिएसन नमिल्न सक्छ, माफ गर्नुहोस् होला, थकथम्मा। So once we Chyabrung, they all danced together, reciting the correct Mundum, circling the main pole, main khamba. And I think you've seen the main pole outside. That's the reason as well we put it there. So later on we'll dance around the main pole, which is the base of the house, and which is also known as Murung Setlang. And after this dance was done, this ritual was done, his house never got destroyed and lasted forever. So this is one of the main, like our Kamal Mama said, there's lots of Mundums. People have different story from different places.
So this is one of those stories as well. And this is the main reason we do the Chyabrung. So तपाईँहरूले, whenever they ask you, why do you this, what is this, what's the point of this? So this is, you can tell them this is the main reason that we are doing this one, is to respect our elders as well and to continue this ritual. And there's a lot of, उहाँले भन्नुभइसकेको छ, धेरै कुरो नाचिन्छ। So if you buy a new house as well, you can go and do the Chyabrung so that your house will be safe. And when you do the marriage as well, like I said, you do the marriage as well so that the marriage will last forever. And again, like I said, if it's second marriage, hopefully there will be no third marriage as well. So yes, that's the one. केलाङको लागि यति नै छ। हामी भरे फेरि नाच्नेछौँ। तपाईँहरूलाई कोही कोहीलाई नाच्नु आउला, कोही कोहीलाई नआउला, तपाईँहरू खबर गर्नु सक्नुहुनेछ कतिको आउँछ, त्यो अनुसार हामी गर्नेछौँ है त। So that's the story of Kelang. Thank you very much and hopefully we will dance very soon. Warm up गर्दै गर्नु होला, स्ट्रेचिङहरू गर्दै गर्नुहोस् होला है त। See you later. Thank you.